Hello friends, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी अन्नपूर्ण। आज भने म केही फरक एपिसोड लिएर तपाईँहरूको सामु आएको छु। आजको मेरो एपिसोडको टपिक चाहिँ तपाईँले मेरो फुल एपिसोड हेरेपछि बल्ल थाहा पाउनुहुनेछ। सबैजना सन्चै हुनुहुन्छ? अनि सबैजना एउटै लेभल?
12 हो नि त। तपाईँ कतिमा?
म त 12 लिएर बसेको, तपाईँहरूभन्दा एक ब्याच सिनियर दिदी है। ओके, सब यत्रो धेरैजना सबैजनालाई देखेर होइन मलाई कस्तो गेम खेल्नु मन लाग्यो, सबैजना भएर गेम खेलौँ है त। यहाँ भरिमा होइन तपाईँहरूमा सबैभन्दा बहादुर को छ हुन्छ नि, I am brave भन्ने को छ? होइन ऊ होइन के, ऊ होइन, म छु, म छु भनेर अगाडि आउनुलाई एकजना छ हुनुहुन्न किन नि त्यस्तो आफूमाथि त्यति भरोसा छैन।
छैन।
तपाईँ हुनुहुन्छ? ओके, म त्यसो भए म तपाईँसँग ट्रुथ एन्ड डियर गेम खेल्छु त, रेडी हुनुहुन्छ? ओके, साथ साथ एन्सर भन्नुपर्छ, डियर गरायो भने काम पनि गर्नुपर्छ। ओके?
काम पनि भारी बोक्ने त होइन।
काम पनि होइन, भारी बोक्नु पर्दैन, बरु म साथीलाई बोकाउँला तर भारी बोकाउँदिनँ, हुन्छ? भारी ठुलो कि साथी ठुलो?
साथी ठुलो।
साथी ठुलोलाई सबभन्दा बढी वेट जसको छ म उसैलाई बोकाउँछु है त। ओके, डियर कि ट्रुथ?
ट्रुथ।
ट्रुथ। अहिले लाइफमा अहिले कतिमा आयो हजुर? 12मा होइन? अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो?
ल
नराइडी अहिलेसम्म हुन्छ नि, गर्ने पनि हुन्छ।
अहिलेसम्म दुईटा।
दुईटा जम्मा?
दुईटा।
क्रस?
क्रस छैन।
क्रस छैन?
सोझो हो नि त म।
सोझो साँच्ची कलेजमा गएर सोधौँ?
अँ साथीहरूले
होइन, यसो गर्नु पऱ्यो, हजुरको फोटो चाहिँ फेसबुकमा राखिदिनु पऱ्यो होइन, उहाँको गर्लफ्रेन्ड को को हुनुहुन्छ लाइक गर्नु भनेर आयो भने कतिवटा आउँछ कमेन्ट, कतिवटा आउँछ?
कमेन्ट त 30-40 वटा मात्रै।
भनेपछि गर्लफ्रेन्ड पनि 30-40वटा छ। अरू छैन कोही डियर गर्छु भन्ने कोही? हजुर ओके, तपाईँ गर्नुहुन्छ त?
उहाँ डियर गर्नु
के डियर गर्नु भने तपाईँ यहाँ भोलि तपाईँलाई यतातिर हेर्नु न, कतातिर म त कतै केटी नै देख्दिनँ त, तपाईँलाई यता कतै राम्रो केटी देख्नु भएको छैन?
ल्याएको छु नि अगाडि के त
खै कहाँ? अगाडि। ल ओके, ल त्यसो भए होइन मलाई प्रपोज गर्नु, म इम्प्रेस हुन पर्यो है त, म इम्प्रेस हुनु पर्यो। म इम्प्रेस गर्न सक्नु भएन भने फेरि हजुरको डियर आयो।
एकजना
ओके गर्नुहुन्छ तपाईँहरू? दिनु ल आफ्नो साथीलाई डियर।
प्रपोज गरिदेऊ नि त।
ल फेरि म इम्प्रेस हुनु पर्यो, म हुन्छ नि, म इम्प्रेस भइनँ भने हुँदैन है त,
प्रपोज गरिदेऊ नि त।
डर लाग्यो। ओके, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? अगाडि आउनु न, मेरो हिम्मत छ भन्नु। तपाईँ गर्नुहुन्छ?
ऊ ह्यान्डसम नि छ, क्युट नि छ।
को म त एकदम सोझो मान्छे है।
ए
त्यसो भए के गर्नु
बसेर आइलाई भन्ने हो,
त्यही त,
हजुर?
बसेर आइलाई मात्रै भन्ने हो।
बसेर होइन, इम्प्रेस गर्नु पर्यो हुन्छ नि एकदम, हेर्छ नि सोच्नु होइन, यदि तपाईँ होइन ल मलाई नै नसोच्नु कि तपाईँहरूमध्ये कसै न कसैको क्रस त छ होला नि, छ होला नि है,
फिल्मको डाइलग भन्ने
बल्ल बल्ल बनेको छ।
छ होला नि, छ छैन?
छैन छैन नि,
तपाईँको छ?
म त कहाँबाट भन्नु,
के हो सबैजना यस्तो कि कलेजमा केटी नै छैन?
खोजिदिनु पर्ने छ एउटा कलेजमा टक्क केटीहरू राम्री राम्री होइन, टक्क ल्याएर मेरो बेन्च अगाडि पछाडि म अनि त्यो पछि
केटी त छ तर राम्रो छैन।
के गर्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ?
चाहिँ
ल तपाईँको अगाडि नै केटी आयो, ल म तपाईँको सिटको बेन्चको अगाडि बसेँ त के गर्नुहुन्छ? टक्क आयो, ल
आयो, टक्क आएपछि त फेरि
के गर्नुहुन्छ?
गर्लफ्रेन्डले फेरि लखार्छ नि त नि, उसको गर्लफ्रेन्डले लखार्छ नि त यसरी।
तपाईँहरूको आइक्यू लेभल कतिको ऊ छ, कतिको हुन्छ नि जिकेमा कतिको ऊ हुनुहुन्छ?
तपाईँ
जिके पढे छैन तर अलिअलि त आउँछ होला नि।
बच्चा बेला पढ्यो,
प्रश्न अनुसार
ओके, म क्वेसन गर्छु है त। ओके है त, सानोले खान्छ होइन, ठुलोले राख्छ होइन, अलि बुढोले फाल्छ, के हो?
सानोले राख्छ ठुलोले खान्छ।
होइन, सानोले खान्छ, ठुलोले राख्छ, अनि बुढो मान्छेले फाल्छ, अलि एज भएको मान्छेले फाल्छ, के हो? होइन, ललिपप बुढो मान्छेको चाहिँ के स्वादै हुन्न र जिब्रोमा ललिपप फाल्नलाई? होइन। अनि सानोले खान्छ त सुर्ती। ल कसैको छैन नाइ?
खान्छ
तपाईँ
छैन।
दुध।
के बुढोले चाहिँ त्यो
बुढोले खाँदैन नि त होइन, खाँदा खाँदा वाक्क भइसक्यो भन्छ।
होइन होइन भएन, ल छिटो के खै कुन
छिटो
फेरि भन्नु त क्वेसन,
कलेज हो यो? अब कलेजको नामै बदनाम गरिदिनु पर्यो जस्तो छ ल।
it's Morgan.
होइन, सानोले खान्छ होइन, ठुलोले राख्छ, बुढोले फाल्छ, के हो?
बुढोले फाल्छ आइसक्रिम।
आइसक्रिम? कहाँ आइसक्रिम हुनु? होइन होइन, कसैको नि भन्नु ल, म टिकटिकमा म 10सम्म काउन्ट गर्छु त, कसको कसको दिमागमा छ?
होइन एउटा
मन पर्यो कुन चाहिँ?
ल जिस, ल एकचोटि ल एकचोटि जिस्काउनु त, ल कसरी जिस्काउनुहुन्छ? फेरि फर्केर हेर्नुपर्छ है, फर्केर हेर्नुपर्छ। ल तपाईँ त विनरै हुनुभयो है त। ल फर्केर नि हेरिदियो होइन, नाम चाहिँ सोध्न पछि पछि जानु होला। जब आकाशमा पानी पर्छ तब के माथि जान्छ?
हजुर
हजुर नबोल्ने, हजुर त धेरै ट्यालेन्ट हुँदो रहेछ। ओके,
मोर्गनको अब नाम राखिदिनु न त।
नाइटमा एकचोटि आउँछ होइन, मर्निङ र इभिनिङमा दुईचोटि आउँछ, तर डेमा एकचोटि पनि आउँदैन, के हो?
मुन, चन्द्रमा,
मुन। मुन कहाँ होइन,
के हो यार?
सोच्नु त। नाइटमा एकचोटि आउँछ है, नाइटमा एकचोटि आउँछ होइन, के अरे मर्निङ र इभिनिङमा दुईचोटि आउँछ होइन, तर डेमा एकचोटि पनि आउँदैन, के हो?
चिया हो, कफी।
चिया होइन, के हो?
पिसाब हो
पिज्जा भएर तिनचोटि मात्रै आउँछ दिनको।
के त गर्दै नगरेपछि एकताल पनि आउँदैन।
पक्कै पनि पात होला, पात होला।
कहाँ हुनु होइन, अरू कुनै केस भएन। क्वेसन, नाइटमा एकचोटि आउँछ आउने, मर्निङ र इभिनिङमा दुईचोटि आउने, तर डेमा एकचोटि पनि नआउने, के हो?
निन्द्रा।
निन्द्रा होइन, के हो?
एन्सर भन्दैन रे।
एन्सर भनिदिने कसैको छैन माइन्ड,
तपाईँ भनिदिनु न। माइन्ड त छ
माइन्ड त छ तर एन्सर चाहिँ
तर युटिलाइज भएन है। Letter N.
रात होला।
विद्युतीय गाडी पूर्वतिर गुइकिँदैछ भने त्यसको धुवाँ कतातिर फर्किन्छ?
उत्तर
विद्युतीय गाडी होइन पूर्वतिर कुर्किँदैछ भने त्यसको धुवाँ कतातिर आउँछ?
विद्युतीय धुवाले धुवै उडाउँदैन, धुवा नै उडाउँदैन,
भुइँतिर आउँछ।
करुण के करेक्ट।
धुवा नै उडाउँदैन।
ल,
विद्युतीय धुवाले
नेपालमा त्यस्तो गाडी नै
म युवा अवस्थामा अग्लो हुन्छु, बुढो हुँदा हजुर जस्तै होइन अल्को हुन्छु, तर वृद्ध हुँदा म होचो हुँदै जान्छु, म को हो?
बुढी मान्छे।
बुढी मान्छे है। बुढी मान्छे अनि के के अरे बच्चामा यस्तो अर्को हुन्छ बुढी मान्छे? म युवा अवस्थामा अग्लो हुन्छु तर बुढो हुँदै जाँदा होचो हुन्छु, म को हो?
तपाईँ मान्छे हो।
होइन के म त मान्छे नै हो होइन।
क्यान्डल।
मैले हल्लाएर नबोल्नु भनेको होइन।
यो मान्छे ट्यालेन्ट हुन्छ यार है।
ल ओके, thank you, तपाईँहरू यस्तो एक्टिभ पार्टिसिपेट गर्नुभयो होइन। ल तपाईँहरू सबैजना ट्यालेन्ट हुँदो रहेछ। अब गर्ने ट्यालेन्ट होइन, मैले ट्यालेन्ट होइन, ट्यालेन्ट मात्रै। अब मलाई प्रपोज गर्न त सक्नु भएन, अब के भन्ने? ल भएन, म इम्प्रेसै भइन। छ्या, नै नै नै, ल ल
तिम्रो लागि म जुन झार्न नि सक्छु।
होइन पर्दैन।
कस्तो म यहाँ सिरियस भइरहेको छु यार।
ल ल ल है, ल म पनि सिरियस। ल कसरी बस्नु? ल
तपाईँलाई के मनपर्छ ल भन्नु।
मलाई केही पनि मन पर्दैन,
अनि यस्तै रिसाइसी मैले कसरी अब प्रपोज गर्ने क्या?
मलाई केही पनि मन पर्दैन,
केही त मनपर्छ,
केही पनि मन पर्दैन।
मनी मन पर्दैन।
तिमी त मनै पर्दैन। ल इम्प्रेस गर पो भनेको, ल इम्प्रेस गर्न सक अनि मन त मनपर्छ। स्विजरल्यान्ड जाने
I love you.
जम्मा
हामी सोझो मान्छे सोझो हिसाब हुन्छ नि त।
नो, म तिमीलाई लाइक गर्दिनँ, सरी।
ल साँच्ची भनेको, साँच्ची भनेको होइन, यस्तो हुँदैन।
खै त कन्भिन्स गरेको? अँ साँच्ची भनेको।
मलाई आएन, तपाईँ लास्टै जिद्दी हुँदो रहेछ।
तपाईँ ओके
के मनपर्छ रे?
केही मन पर्दैन, केही मन
रोजेर आउने एउटा
ल भन्नु त, यस्तो कन्फ्युज हो नि अब प्रपोज गर्न जाने आफ्नै कन्फ्युज भएर यस्तो यस्तो गरिदियो भने त झन्। ओके ल घुँडा नटेकी भन्नु
मलाई कस्तो राम्रो लाग्यो त्यो क्या।
छिटो न, म कस्तो वेट गरिरहेको छु।
तिम्रो नाम के हो?
प्रपोज गर्न गएको केटीको नामै थाहा छैन।
ए नाम ल नाम नथाहा भएको त त्यही भएर त नाम सोधेँ नि।
ल ओके, मेरो नाम मन्दिरा।
मन्दिरा।
हजुर
मन्दिरा
मन्जिला मात्रै हो, पछाडिको नाम चाहिँ साथीको नाम भन्नुभएको।
हजुर
मन्दिरा I love you.
भएन, गीत गाउनु हुन्छ नि, केही भन्नु।
ल गीत त गाउँदिनँ ल।
ओके हार्नुभयो हार्नुभयो, मन बिनाको धन ठुलो कि भनेर।
मन बिनाको धन ठुलो कि के?
ल तपाईँले गाउनुहोस् न, एउटा गीत गाउनु,
मैले गीत गाएँ त अब
पुरै गाउनु नि त।
पुरै।
गाइदियो गाइदियो ल 1 2 3 गो।
मन ठुलो कि धन ठुलो?
धन ठुलो
होइन
देखाइदेऊ सो गरिदेऊ न त्यसो भए।
खोइ धन को कोसँग पापा छिपे छैन केटा हो? पापा धन, अब धन ठुलो भयो, भित्रको चाहियो।
भयो, 5-5 रुपियाँको धन चाहिँदैन मलाई, करोडौँको धन चाहिन्छ।
भयो, तपाईँहरूमध्ये कसैमा हिम्मत रहन्छ मलाई प्रपोज गर्ने?
मन हजुर एकदम जिद्दी हुनुहुँदो रहेछ।
हो ल ल, अर्कोचोटि त म यहीँ आउँछु, रोज लिएर आउनु है त। ल ल ल, ओके हो, ल ल ल, thank you सबैजनालाई है। Thank you, bye. तपाईँहरूलाई हुन्छ नि गेम खेल्नमा इन्ट्रेस्ट छ कि आइक्यू क्वेसन सोधेर मेरो माइन्ड टेस्ट गर्नु भन्न मन छ?
तपाईँको?
मेरो होइन, तपाईँको म गर्छु।
ए मेरो गर्नु न, जे गर्नु छ गर्नु।
डेयर एन्ड ट्रुथ गेम खेल्नुहुन्छ कि माइन्ड टेस्ट गर्ने?
गेम खेल्ने नि, गेम खेल्ने नि, मजा आउँछ नि।
टियर के अरे ट्रुथ कि डियर?
म ट्रुथ गर्ने नि।
ट्रुथ गर्ने। ओके, अहिलेसम्म कुनै केटीको हातबाट झापड खानुभएको छ कि छैन?
मम्मीको।
मम्मीको? अरू केटीको गाली?
अरू छैन, गाली त खाएको छ नि टन्नै।
के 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 भनेर गाली खानुपर्छ ल भनिदिनु।
कुकुर, बाँदर, गधा।
कस्तो हुन्छ नि केटीलाई जिस्काएको बेलामा कसरी गाली गरेर केटीले देखाइदिनु त?
कसरी साँच्ची गरौँ?
साँच्चीले एक्टिङै गरेर देखाउनु पऱ्यो। ल हजुरको डियर हो, कम्प्लिटै गर्नु पऱ्यो नि।
ल तपाईँ मलाई जिस्काउनु न, म तपाईँलाई गर्छु नि।
म तपाईँलाई जिस्काउने?
अँ म गर्छु नि।
ल ओके। ओ हेलो ह्यान्डसम
सोझो देख्नु पाएको छु नि, हेपिहाल्छु है।
कुकुर। अनि
कुकुर, गधा, नालायक।
अलि एक्टिङ पनि गर्नु पऱ्यो कि यस्तो यस्तो।
तिम्रो घरमा दिदी बहिनी छैन? तिम्रो घरमा मम्मी छैन?
छैन छैन, तिमी नै हो।
हो आउन त नि, बिहे गरौँ।
नाइ नगर्ने,
नगर्ने नगर्ने नभए भागौँ।
म तिमीलाई जिस्काएको मात्रै पो हो त, कहाँ मेरो पासै परेको त।
ए मैले पनि जिस्काएको त नि, मेरो चाहिँ कहाँ नि, मेरो छ नि गर्लफ्रेन्ड 4-5 वटा, ए बोयफ्रेन्ड।
ओके, तपाईँको डियर कम्प्लिट भयो है त। तपाईँ ट्रुथ नै हो। ओके ओके, कतिजना केटीलाई प्रपोज गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म आफैले त छैन, अरूलाई चाहिँ गर्न लगाएको छु।
अरूलाई
फेसबुकबाट।
फेसबुकबाट कतिजनालाई गर्नुभयो त नि?
आफैले त गरेको छैन अहिलेसम्म।
किन हिम्मत आएन?
होइन, हिम्मत आएन भने त्यस्तो मलाई इन्ट्रेस्ट छैन क्या, प्रपोज सपोज गर्ने त्यस्तो अलि।
बिचरा साइन्सको स्टुडेन्ट हो।
ओ भनेपछि तपाईँलाई त क्वेसनै सोध्नु पर्ने रहेछ। ल म एकछिनमा तपाईँलाई क्वेसन सोध्छु है त। ओके, तपाईँ ट्रुथ नै हो। अहिलेसम्म कुनै टिचरमाथि क्रस गर्नु छ कि छैन? टिचरमाथि नाम?
नाम प्रभा।
प्रभा। आफूभन्दा कति एजले ठुलो?
त्यस्तै होला, कति होला, समथिङ 5-6 वर्षको ठुलो होला।
5-6 वर्षले ठुलो। 5-6 वर्ष ठुलो भनेपछि तपाईँ कति क्लासमा पढ्दा कतिमा पढाउनुहुन्थ्यो म्यामले?
त्यस्तै अब 10 वर्ष, 10 रे 10 क्लासमा पढ्दाखेरि त्यस्तै त्यति बेला पढाउँथ्यो, सोसियल पढाउँथ्यो।
जब आकाशमा पानी पर्छ
आकाशबाट पानी पर्छ तब के कुरा माथि जान्छ
तब के कुरा माथि जान्छ भनिदिउँ?
भनिदिनु।
फिक्स ल क्या जाए।
लभ किया जाए
के माथि जान्छ भने
छिट्टा छिट्टा छिट्टा
साँच्ची पानीको छिट्टा छ नि,
त्यो कहाँ माथि त्यस्तै जाँदैन।
ए माथि नै जान्छ हो।
के आकाशमै पुग्ने?
भएन। नेक्स्ट नेक्स्ट, अर्को कुनै सोच्नु त।
अर्को,
तपाईँहरूले सोच्नु न, सोच्नु दिमाग
अनि त्यो त के आकाशमै जाने, तल झर्दा फेरि आकाशमै जाने।
जब पानी पर्छ के माथि जान्छ?
के जान्छ भन्नु?
पानी परेपछि हिट हुन्छ, हिट भएपछि बाफ जान्छ
के माथि जान्छ नि? उतै जान्छ नि,
को जान्छ?
माथि।
बाफ माथि जान्छ, बाफ।
बाफ माथि जान्छ? पानी परेको बेलामा कहाँ बाफ माथि जान्छ?
ए नत्र भए पानी परेको बेला के माथि जान्छ थाहा छ?
के जान्छ?
आफ्नो हुन्छ नि भित्रको उत्सुकता लेभलभन्दा नि माथि जान्छ।
त्यो त भएन, त्यो लोजिकै भएन। छिटो रत्न पार्क के घुम्न आउनुभएको छ तिनैजना?
अँ, घुम्ने आएको।
अनि घुम्न आएको त थपक्क बसिराख्नु भएको छ त।
होइन, त्यत्तिकै गलेर बसेको नि।
घुम्दा घुम्दै गलेर बसेको नि।
ए गलेर बस्नुभएको। हजुरलाई लभ म्यारिज राम्रो लाग्छ कि अरेन्ज म्यारिज?
मलाई लभ म्यारेजै ठिक छ।
लभ म्यारिजै ठिक छ।
Love marriage.
Love marriage गर्ने। अनि तपाईँको नि?
हजुर, लभ म्यारेजै राम्रो।
अनि सबैले भगाउने हो है ल, सबैको तिनजनाकै गर्लफ्रेन्ड छ कि क्या हो?
खै के भन्ने
खै अब फेरि गर्लफ्रेन्ड रहेछ भने त रिसाउँछ है खै भन्दा। ल छ, कतिवटा छ?
छ यस्तो एक दुईजना।
एक दुईजना। ओ my God, हेर्ने कसैले उहाँलाई हेर्दै हुनुहुन्छ भने थाहा पाउनु भएको एउटा होइन एक दुईजना गर्लफ्रेन्ड छ। अनि तपाईँको नि?
मेरो त छैन।
अनि तपाईँको चाहिँ छ कि नै?
हजुर, छ मेरो एउटा।
तपाईँको छ, एउटा मात्रै छ।
एउटा मात्रै छ।
एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ है, एउटा मात्रै। अनि अरेन्ज म्यारिज चाहिँ किन राम्रो लाग्दैन नि तपाईँलाई?
अरेन्ज म्यारेज भनेको बाबा आमाले आफै सोचेर बनाउनुहुन्छ क्या अरूसँग, त्यही भएर छोराछोरीलाई त्यति मजाले उ गरेर सोधीवरी गरिदिनुहुन्न, त्यही भएर।
किन सानोदेखि अहिलेसम्म चाहिँ बाबा आमाको चोइस चाहिँ ठिक लाग्ने, अनि अहिले आएर चाहिँ आफ्नो चोइस ठिक लाग्ने।
लास्टमा चाहिँ एउटा पनि आफूलाई चाहिँ मन पर्नु पऱ्यो नि एउटा।
बाबाआमालाई नै त्यस्तो नराम्रो भनिदिन त भएन नि, गर्लफ्रेन्ड छ भन्दैमा होइन र?
हो।
गर्लफ्रेन्ड नै छैन भन्नुभयो, के कुरा गर्ने? अनि हजुरलाई
अब आफूलाई मन परेको केटीहरू हुन्छ, केटी हुन्छ अब, अनि प्यारेन्ट्सले हेरेको कस्तो हुन्छ हुन्छ नि, त्यही भएर।
प्यारेन्ट्सले हेरेको नि एकचोटि हेरिदिएमा त के नै भयो र?
केही हुँदैन र पनि लभ म्यारेज।
ल ल, तपाईँ तिनैजनाको लभ म्यारिज भए पनि मलाई तिनैजनाको बिहामा बोलाउनुहोस् है त। हामी भर्खरै हाम्रो तिनवटा साथीहरूसँग कुराकानी गरिहाल्यो। एउटा साथीको त गर्लफ्रेन्ड छैन भन्नुभयो, तर दुइटाको चाहिँ रहेछ छ भन्नुभयो। तिनजनालाई नै लभ म्यारिज बेस्ट लाग्छ अरे। अब कोही न कोही त अरेन्ज म्यारिज बेस्ट लाग्ने पनि होला नै। म खोज्ने छु यताउता हेर्दै गर्दाखेरि मैले दुईजना फेरि नयाँ साथी भेटिसकेको छु। आउनु उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो,
हेलो hello,
तपाईँको शुभ नाम?
म आयुष।
तपाईँको?
प्रशान्त।
प्रशान्त। अनि आरामै हुनुहुन्छ?
एकदम आराम।
एकदम आरामै छु।
अनि रत्न पार्क चाहिँ के घुम्न आउनुभएको?
होइन, म तपाईँ जस्तो राम्रो केटीहरू हेर्न आएको।
ए, म जस्तो राम्रो केटीहरू हेर्न आएको? वाउ। अनि तपाईँ नि?
म हामी सँगै आएको।
हामी सँगै दुईजना नै केटी हेर्न आएको। त्यस्तो भएन नि त। अनि आज त हाम्रो टपिकै यस्तै छ होइन। आजको हाम्रो टपिक छ लभ म्यारिज राम्रो कि अरेन्ज म्यारिज राम्रो होइन। तपाईँलाई चाहिँ लभ म्यारिज राम्रो लाग्छ कि अरेन्ज म्यारिज?
मलाई लभ।
लभ म्यारिज राम्रो लाग्छ। अनि तपाईँलाई नि?
मलाई पनि।
तपाईँलाई लभ म्यारिज राम्रो लाग्छ? होइन होइन, नेपालमा अहिले अरेन्ज म्यारिज गरि नै रहन्छ कि क्या हो? म त अचम्मै लागिसक्यो, किन अरे अरेन्ज म्यारिज नराम्रो?
अरेन्ज म्यारेज अब मम्मी बाबाको चोइस हुन्छ है। अब आफूले स्लिम केटी तपाईँ जस्तो चाहिए हुन्छ, भरे भन्दा हेर्दाखेरि मोटी न मोटी भयो भने के गर्नु?
अहिले त के भएको, सानो हुन्छ अरे समय, मम्मीको चोइस नै बेस्ट सबैलाई, अहिले आएर आफ्नो चोइस रे, त्यो त अति नै भयो होइन र?
हो नि।
अनि किन त लभ म्यारिज अरेन्ज म्यारिज भन्नु?
होइन, लभ म्यारिज।
Love marriage. अनि के थाहा नि, अनि अब हजुर फुल कन्फिडेन्ट हुनुहुन्छ लभ भेट्टाउँछु, लभ म्यारिजै गर्छु भनेर?
म कन्फिडेन्ट भइहाल्नु पर्यो नि।
कन्फिडेन्ट भइहाल्नु भयो, यति साह्रो कन्फिडेन्ट। एकचोटि मम्मी बाबाले लिएर आएको पनि नहेर्ने?
हेर्ने मन पऱ्यो भने उसलाई लभ गर्ने अनि लभ म्यारेज गर्ने नि।
हामी अघि भर्खरै पनि दुईवटा साथीहरूसँग कुरा गरेर आइसक्यौँ। उहाँले त दुइटैले लभ म्यारिज भन्छ, अहिलेसम्म अरेन्ज म्यारिज भने चाहिँ मैले कसैलाई पनि भेटाएको छैन। नेपालमा केटीहरू चाहिँ अलिक साई खालको हुन्छ होइन, उनीहरू चाहिँ लभ म्यारिज भनेर झ्यापो भन्दैन, अरेन्जै भन्छ। त्यही भएर अब चाहिँ म अरेन्जकै खोजीमा छु। हेरौँ उहाँलाई लभ म्यारिज मनपर्छ कि अरेन्ज म्यारिज मनपर्छ। मैले यहाँ मेरो साइडमा धेरै नै ब्युटिफुल लेडीहरू देखिरहेको छु, आउनु उहाँहरूसँग कुराकानी गरौँ। हेलो, तपाईँको नाम?
हाई, Ganga Magar.
तपाईँको?
पवित्र डाँगी।
अनि तपाईँको?
प्रमिसा पुन मगर।
अनि रत्न पार्क घुम्न आउनुभएको?
हजुर।
अनि कतिको रमाइलो लागिरहेको छ त रत्न पार्क घुम्न आउँदा?
रमाइलो लागिरहेछ है सबैजना।
Yeah,
हजुर, तिनजनै साथी क्लासमेट?
हजुर, क्लासमेट।
हजुर। अनि आज म केही विशेष टपिकमा कुराकानी गर्न भनेर आएको कि म धेरैजनासँग कुराकानी गरेँ होइन, सबैले लभ म्यारिज राम्रो लाग्छ भन्छ। म चाहिँ खास लभ म्यारिज राम्रो कि अरेन्ज म्यारिज बेस्ट भन्ने कुरामा चाहिँ डिबेट गर्न लागिरहेको, कि डिबेट भन्दा पनि सोध्न लागिरहेको होइन। तपाईँलाई चाहिँ लभ म्यारिज मनपर्छ कि अरेन्ज म्यारिज?
maybe I thought love नै।
लभ नै। तपाईँलाई?
मलाई पनि त्यस्तो लाग्छ।
अनि तपाईँलाई?
मलाई पनि लभ।
लभ लभ लभ, जता हेऱ्यो लभ म्यारिज। अनि अरेन्ज म्यारिज चाहिँ किन मन पर्दैन?
मेबी अरेन्ज म्यारेज र लभ म्यारेजमा डिफ्रेन्स चाहिँ छ होइन। एरेन्ज म्यारेज पनि प्रायःले गर्छ नै, तर हाम्रो अहिले चाहिँ जेनेरेसन अनुसार लभ म्यारेज नै बढी हुन्छ।
लभ म्यारिजै बढी हुन्छ। अब के भन्नु त, अब लभ म्यारिजै भनिदिइसक्नु भयो होइन। बोयफ्रेन्ड छ कि नै त?
होइन,
छैन। अनि लभ म्यारिज गर्ने रे, बोयफ्रेन्ड बिना कसरी लभ म्यारिज?
पछि पछि होला नि त,
अनि तपाईँको छ कि नै त?
छैन।
अनि यस्तो राम्री राम्री हुनुहुन्छ, बोयफ्रेन्ड त छ होला कि?
छैन छैन।
अनि तपाईँको नि?
छैन।
छैन। अनि तिनजनाले नै लभ म्यारिज गर्ने रे, बोयफ्रेन्ड छैन रे, यो त भएन के, बनाउनु पऱ्यो नि त।
खोजी जाउँला नि त।
ल खोज्दै गर्नु होइन। अनि अब के भन्नु, बोयफ्रेन्ड नै छैन भने त अब डेटिङ सेटिङ त के सोध्ने होइन, कुरै भएन नि होइन। अनि किन बाबा मम्मीको माथि विश्वास छैन?
बाबा मम्मीले खोजेको भन्दा आफूले खोजेको राम्रो हुन्छ जस्तो लाग्छ है। अब बाबा मम्मीले खोजेको त्यति इफेक्ट हुँदैन होला, आफूले खोजेको भने सबै बुझिन्छ है, ह्याबिट अनि सबै राम्रै हुन्छ जस्तो लाग्छ। त्यसैले लभ म्यारेज नै ठिक लाग्छ।
हामीले अघि नै त्यहाँ रहिरहेको ब्युटिफुल लेडीहरूसँग त कुराकानी गरि नै सक्यौँ। उहाँलाई पनि लभ म्यारिजै मनपर्छ अरे। मैले आज कतै पनि अरेन्ज म्यारिज मनपर्ने मान्छे नभेटाउने भए जस्तो मलाई लागिरहेछ। म फेरि पनि एउटा ब्युटिफुल लेडी प्लस ह्यान्डसम गाईलाई भेटिसकेको छु। आउनु उहाँसँग कुराकानी गरौँ है त, उहाँहरूलाई चाहिँ लभ म्यारिज मनपर्छ।
पर्दो रहेछ कि अरेन्ज म्यारेज मन पर्दो रहेछ? अनि भनेपछि मामा भान्जीको बिचमा नि लभ त भइहाल्छ नि होइन? अनि सोध्न त मिल्छ नि लभ म्यारेज राम्रो कि अरेन्ज म्यारेज राम्रो भनेर। ल पहिला चाहिँ मामातिरबाटै सुरु गरौँ है त। हजुर, लभ म्यारेज राम्रो लाग्छ कि अरेन्ज म्यारेज?
मेरो चाहिँ मलाई लभ म्यारेज नै राम्रो लाग्छ। लभ प्लस एरेन्ज के
एरेन्ज मनपर्छ हो, राम्रो हो। अनि लभ म्यारेज चाहिँ किन नि? अरेन्ज पुरै अरेन्ज हुन्छ नि, पहिलाको जस्तो कहिले पनि नदेखेको मान्छेलाई एक्कासी गरौँ भन्ने जस्तो लाग्दैन?
त्यस्तो त कहाँबाट लाग्ने नि, लभ म्यारेजको सबै थाहा भएको हुन्छ होइन। अनि त्यसपछि पनि त्योसँग बिहे गरिसकेपछि त सजिलो हुन्छ नि त। अनि त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि तपाईँलाई लभ म्यारेजै मनपर्छ होइन त?
लभ गर्ने पछि एरेन्ज माग्न जाने अनि बिहा गर्ने नि त।
अनि घरकोले चाहिँ त्यो लभ म्यारेजलाई अलाउ गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ नि?
त्यो त आफूले घरकोलाई मनाउने कुरो हो नि त, आफूले भन्न सक्नु पऱ्यो नि त। लभ गर्न सक्ने मान्छेले घरलाई भन्न सक्नु पऱ्यो नि होइन।
होइन, जति गरे नि म मान्दै मान्दिनँ, तैँले मैले भनेको केटीसँग बिहा गर्नुपर्छ भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ नि?
त्यो त उहाँहरूले होइन नि त बिहे गर्ने, त्यो त बुझ्नुहुन्छ नि त सबै होइन। सबै कुरा उहाँहरूले भनेको नै हुँदैन, आफूले भनेको नै हुँदैन। आफूले लभ गरिसकेपछि घर पनि भन्न सक्नुपर्छ, त्यही हो।
तपाईँलाई लभ म्यारेज मनपर्छ कि arrange marriage?
Love plus arrange.
Love plus arrange. किन एरेन्ज मात्रै नगर्ने?
त्यस्तो बिहे भनेपछि त सबै कुरो मिलेको होइन, आफूले चिनेको बुझेको मान्छेसँग बिहे गर्दाखेरि राम्रो हुन्छ नि त। आफूले लभ गरेपछि त सबै कुरा बुझेको हुन्छ पहिले नै, अनि त्यसपछि बिहे गर्न सजिलो भइहाल्छ नि पछि पनि।
बुझेको मान्छेले नि त सबै कुरा क्लियरली नै भन्छ भन्ने त हुँदैन नि होइन र?
होइन, त्यस्तो कुरा जान्ने नि, अब कति कुरामा त आफै ठगिने कुरा त छुट्टै भइहाल्यो नि, तर आफूले सकेसम्म बुझेर बिहे गरेको राम्रो हुन्छ। त्यसमा त मागेर एक्कासी बिहे गरेको भन्दा त लभ गरेर बिहे गरेको राम्रो हुन्छ नि।
त्यो त लभ गरेकै राम्रो भन्छन्, मैले लभ गरेकै राम्रो भन्ने सुन्छु, मलाई पनि त्यस्तै लाग्छ। अब के हुन्छ होइन लाइफमा, तर अरेन्ज पछि पनि लभ हुनसक्छ हुँदैन र?
होइन, त्यस्तो त हुन्छ हुनलाई, त्यस्तो भए पनि पहिल्यै आफ्नो लभले कन्टिन्यू गरेर आफूले लभ गरेकै मान्छेसँग बिहे गरेर त झन् पछि झन् धेरै खुसी भइन्छ नि होइन।
त्यो नि त्यो त खुसी त खुसी नै हो, तर लभ गरेर पुरै कन्फिडेन्ट भएर गरेको मान्छेले धोका दियो भने नराम्रो पनि त त्यत्तिकै लाग्छ होला नि।
अनि त्यस्तो नराम्रो चाहिँ कन्फर्म त मागेरै बिहे गरेको मान्छेले होइन, मतलब कि बुवा आमाले राम्रै केटा हो भनेर बिहे गरेको पछि मान्छेले त्यही मान्छेले चाहिँ धोका दिन सक्छ नि होइन। मामा भनेर मामा जस्तो हुँदा आफ्नो सबै कुरा सेयर हुन्छ, त्यही पनि लभ भनेपछि नराम्रो केटासँग गर्ने कुरो हुन्न होइन। अब राम्रोसँग गरेपछि त सबैसँग सेयर गरेर, अब फेरि लभ र arrange, love plus arrange marriage गर्ने मान्छेले त सबै कुरो सेयर गरेरै बिहे गर्नुपर्छ नि त पछि, त्यही केही डर छैन मामासँग त।
हेलो,
हेलो, श्वेता श्रेष्ठ।
तपाईँको नाम? तपाईँको?
स्वेच्छा सुवेदी।
तपाईँको?
सुदीक्षा लामा।
आजको हाम्रो एपिसोड होइन, आजको हाम्रो एपिसोडको टपिक छ फेसबुक साइट्सहरू कतिको युज गर्नुहुन्छ?
अति।
अति तपाईँ?
एकदमै। Every day, every day, every time, every minute भन्ने नै हुन्छ।
गर्दा दिनको कति घन्टा? उहाँले त धेरै गर्नु जस्तो छ, चस्मा
रातभरि दिनभरि, रातभरि दिनभरि 1 बजीसम्म पनि हो उहाँ त।
चस्मा लाउनुको कारण त्यही रहेछ। तिनजना सँगै बस्नुहुन्छ क्या?
होइन, डिफ्रेन्ट डिफ्रेन्ट।
तर बेस्ट फ्रेन्ड जस्तो।
हजुर, बेस्ट फ्रेन्ड हो।
Same college?
हजुर, same college.
कुन college?
Premier college.
Premier college. कति घन्टा चलाउनुहुन्छ? तपाईँबाटै सुरु गर्छु।
10-11 hours।
हल्का चलाइन्छ त, जापान जाने भएपछि जापानको बारेमा बुझ्नको लागि हो भने युट्युबहरू खोलिन्छ।
जापानिज भाषा सिक्नुहुन्छ कि क्या? कि जापानिज ड्रामा स्रामा हेर्नुहुन्छ?
ड्रामाको भाषाहरू सबै सिकिन्छ।
सिकिन्छ। अनि अरू फेसबुकहरू?
फेसबुकहरू हल्का च्याटिङ गरिन्छ।
कोसँग?
गर्लफ्रेन्डसँग।
गर्लफ्रेन्डसँग? ओ my God, कति घन्टा च्याट गर्नुहुन्छ गर्लफ्रेन्डसँग?
गर्लफ्रेन्डसँग 2 घन्टा।
2 घन्टा दिनको?
म त अब युजल्ली नेट अनै हुन्छ, किनभने म अफिस टाइममा त नेट हुन्छ, अनि बेलुका पनि हुन्छ 4-5 घन्टा भन्नाले 9-10 बजीसम्म हुन्छ, अनै हुन्छ।
अनि तपाईँ?
म पनि त्यही हो, वाइफाई हुन्छ अनि 24 आवर्स चाहिँ अन हुन्छ, राति चाहिँ सुतिन्छ नि।
सरहरूलाई पनि भन्न मन लाग्यो।
होइन,
तपाईँ कतिको चलाउनुहुन्छ सोसल साइट्सहरू? फेसबुक कतिको चलाउनुहुन्छ?
म चलाउँदिनँ कहिले काहीँ।
झ्याउ लाउँछ नि बाटोमा बस्दा बस्दा, कसलाई मेसेज गरौँ कसलाई मेसेज गरौँ हुन्छ, 20 त्यसो मेसेन्जरमा कल गर्यो।
होइन, ड्युटीमा मिल्दैन। हजुर,
त्योभन्दा पनि अब यो प्रब्लम चाहिँ सल्भ गर्नु पऱ्यो कि अब बस नआउने, अब हाम्रो बिचरा हामी स्टुडेन्ट मान्छेले त्यत्रो हिँडेर आउनु
बिस्तारै हुन्छ।
हजुर बरु मोटे हुनुहुँदो रहेछ होइन त, हिँड्दा हिँड्दा शरीर
होइन, बिस्तारै मोटाइहाल्नुहुन्छ।
धुलो खान उहाँले जस्तो धुलो खानुपर्छ अनि बल्ल मोटाइन्छ होइन। ओके, तपाईँले भन्नु त ल, कति घन्टा चलाउनुहुन्छ फेसबुक? के चलाउनुहुन्छ तपाईँले?
मैले जम्मा आधा घन्टा 15 मिनट।
आधा घन्टा मात्रै चलाउनुहुन्छ? के चलाउनुहुन्छ? कोसँग कुरा गर्नुहुन्छ?
दोहोरीहरू मात्रै हेर्छु।
हजुर, के हेर्नुहुन्छ अरे? दोहोरी मात्रै?
हजुर।
दोहोरीमा राम्री राम्री मैया भएर हो कि के हो?
होइन, गीत मनपर्छ क्या, आफै गीत गाउँछु।
एउटा गाइदिनु न त ल।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
पनि त्यस्तै हो, च्याटिङ गर्ने है। अनि जापानिजहरूको यसो कुनै कुनै अब कुराहरू नयाँहरू आएको छ कि ल्याङ्ग्वेज
जापानिज केटी राम्री राम्री हुन्छन् होइन?
होइन, जापानिज होइन कोरियन राम्री हुन्छ, कोरियन
कोरियन हेर्नुहुन्न?
हेर्छु।
हुनुहुन्छ। अनि अरू फेसबुकहरू अरूहरू कति चलाउनुहुन्छ?
फेसबुक 3-4 घन्टा।
अनि तपाईँ चाहिँ के हेर्नुहुन्छ?
म चाहिँ ऱ्यान्डमली जे जे आउँछ त्यही त्यही हेर्छु भन्नाले अगाडि ट्रेन्डिङमा जे जे हुन्छ सबै हेर्छु।
सबै भएभरको युट्युबै भ्याइदिने।
हजुर, सबै भ्याइदिन्छु दिनभरि बसेर।
तपाईँ चाहिँ के हेर्नुहुन्छ?
म्युजिकल्ली हुन्छ अनि
एउटा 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 गरिदिनु न।
म्युजिकल्ली
कसले कसले गीत गाइदिन्छ? एउटा एकजनाले गीत गाइदिनु, एउटा म्युजिकले गरिदिनु।
होइन होइन, म्युजिकल्ली हुन्छ। अनि त्यस्तो हुँदैन, अगाडि नै चाहिन्छ नि त, क्यामेराहरू चाहिन्छ, गीत चाहिन्छ, अनि त्यस्तो अनि त्यही हो, युट्युबमा कोरियन ड्रामाहरू, अनि फेसबुक, इन्स्टा, मेसेन्जर।
अनि हजुरहरूको इन्टरटेनमेन्ट र यस्तो ऊ हुन्छ नि, त्यस्तो त्यस्तो पनि हेर्छौँ हामीले।
फेसबुक त्यस्तो चलाउँदैन, धेरै चलाउने भनेको युट्युब हो। युट्युबमा हेर्ने भनेको एनिमेसन।
एनिमेसन, अरू
अरू केही न केही
केही हेर्नुहुन्न? अनि कस्तो लाग्छ यो हुन्छ नि अहिले हामीलाई यो फेसबुक यो सोसल साइट्सहरूले बेनिफिट गरिरहेछ जस्तो लाग्छ कि झन् केही?
अब सबै कुराको दुईवटा पार्ट हुन्छ होइन, बेनिफिट पनि गरिरहेछ अनि नेगेटिभ एस्पेक्टहरू पनि छ। अब भन्नुपर्दाखेरि अब बेनिफिट चाहिँ कुन हिसाबले, अब कम्युनिकेसन हुन्छ साथीहरूमा, अब ग्रुप च्याट गरिन्छ हामीले, त्यो भनेको बेनिफिटै हो। अनि त्यो लगायत अब नेगेटिभ भनेको चाहिँ अब धेरै कुराहरूमा चाहिँ नराम्रो विकृति पनि छाएको छ, त्यो चाहिँ नेगेटिभ एस्पेक्ट हुनसक्छ।
राम्रो कुराको लागि एडभान्टेज नै छ, अब नराम्रो कुराहरू हेर्ने त्यस्तो गर्दा पनि डिसएडभान्टेज पनि छ, निकै छ।
एउटा राम्रो एउटा नराम्रो भनिदिनुहोस् त।
हो, के भनिदिनु त?
एउटा गर्लफ्रेन्डसँग बोल्न पाइन्छ, राम्रो भयो।
त्यो राम्रो भयो होइन, एउटा टाइम राख्यो त्यो नराम्रो भयो।
मिसयुज गरिरहेछ फेसबुकहरूलाई, अब राम्रो कुराहरूलाई
अब सपोज अब मेरै आफ्नै साथीको एकजना साथीको पनि त्यस्तो केस भइरहेको थियो कि त्यो साथीले सुसाइड गर्नु पऱ्यो कि लाइक त्यस्तै विकृति भएर अब फेसबुक अन छोडिदियो साइबरमा, अनि अरूले चलाइदियो, अनि उसले चाहिँ अहिले सुसाइडै गरेको 2 वर्ष अगाडिको कुरा हो। अब यस्तो विकृति चाहिँ नभओस्, त्यही हो।
अब राम्ररी त्यसको युज गर्यो भने बेनिफिट हुन्छ होइन, अब गलत गलत होइन, यो गलत तरिकाले युज गर्यो भने त अब के भन्नु। राम्रो भनेको अब टाढा टाढाको साथीहरूसँग जे होस् एसएमएस गर्न पाइन्छ, च्याटिङ, भिडियो कल, कलहरू गर्न, अडियो कलहरू गर्न पाइन्छ। अनि नराम्रो भनेको अब मिसयुज हुन्छ कहिलेकाहीँ, अरूको जे पाए त्यही ट्याग गरिदिने, मेन्सन गरिदिने।
ह्याक हुने कतिको?
त्यस्तो अहिलेसम्म ह्याक हुने भएको छैन। जे होस् अरू आइडीहरूले चाहिँ लाइक कमेन्ट गर्ने भनेर धेरै वाक्क लाग्छ।
तपाईँहरूलाई चाहिँ यस्तो म्यासेज स्यासेज आउने हुन्छ नि फेसबुकमा फेक, त्यस्तो आउँछ कि हुँदैन?
ए आउँछ,
म्यासेज कति हुन्छ,
होइन हाम्रो पनि
आउनुपर्छ है सबैजना मिलेर।
एकदमै।
म्यासेज चाहिँ हेर्दैनौँ हामीले, म्यासेज रिक्वेस्ट आउँछ डिक्लाइन गरिदिन्छौँ, एक्सेप्ट चाहिँ गर्दैनौँ।
यो चाहिँ हटाउनु पर्ने जस्तो छ कि मलाई नि आएर हैरान हुन्छ।
राम्रै मान्छेलाई आउने भइहाल्यो नि। हजुर,
जस्तो मान्छेको पर्सपेक्टिभ छ नि त्यस्तो हो क्या फेसबुक भनेको। अब तिमीले राम्ररी चलाउँछ भने राम्ररी चलाउँछ, नराम्ररी चलाउँछ भने नराम्रो हो। त्यो
राम्रो चलाउने र नराम्रो चलाउने
कस्तो छ अब साथीहरू पुराना साथीहरूसँग भेट्नेहरू त्यस्तो भयो। अनि त्यस पछाडि अब नराम्रो कसैलाई अब कसै नराम्रो चलाउँछ नि हो त्यस्तो भयो नि।
त्यही हो, दुइटै छ, एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ होइन। अब एडभान्टेज त्यही त हो, कम्युनिकेसनहरू हुन्छ। अब कोही मम्मीहरू टाढा हुन्छ, मम्मीहरूसँग फ्यामिलीहरूसँग अब टाढा भयो जस्तो फ्यामिली हुँदैन, फिल हुँदैन नि त, त्यही नै हो, त्यस्तै हुन्छ।
फेसबुक लभ परेको कि छैन त नि?
छैन।
तपाईँको?
छैन त्यस्तो।
तपाईँको?
छैन लभ भन्ने कुरो।
लभ भन्ने कुरा गर्दै नगर्ने किन गर्नु हुँदैन?
हुँदैन। चाइनिज हो।
लभ हुन्छ त्यो भनेको।
चाइनिज हो।
अगाडि पहिला एउटा फोटो हेऱ्यो
ब्याट्रीभन्दा छिटो सिद्धिन्छ क्या त्यो।
अनि त्यो हुन्छ नि अगाडि फोटो अर्कै हुन्छ, मान्छे रियलमा अर्कै हुन्छ होइन?
अर्कै हुन्छ। त्यस्तो हामी फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नै गर्दैनौँ।
Oh my God, त्यस्तो अनि यस्तो फेसबुक लाइनमा राम्रो केटी दियो भने पठाउनुहुन्छ कि नै रिक्वेस्ट?
पनि।
कस्तो सोझो तपाईँले?
पठाउँछु नि।
पठाउनुहुन्छ तपाईँले? तपाईँ त केटी देख्ने बित्तिकै रिस उठ्छ जस्तो छ।
फरक पर्छ।